यो हो लाल इन्टरटेनमेन्ट।
उस्तै उस्तै लाग्यो, सितारको धुन र तिमी, उस्तै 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 लाग्यो, हेर्दै सुन्दर तर कोमल, अनि मनमै राखौँ जस्तै, पहाडको सुनखरी र तिमी उस्तै उस्तै लाग्यो, सम्पूर्ण तन भिजाउने झरी र तिमी उस्तै उस्तै लाग्यो। यही हो।
वाउ। सो तपाईँले नेपाल आइडल सिजन 1मा गइसकेपछिको फर्स्ट सोलो सङ निकालिसक्नु भएपछि यो चाहिँ सेकेन्ड हो, जुन चाहिँ तपाईँ नेपाल आइडल सिजन 2मा गएर पार्टिसिपेट गरिसक्नु भएर बाहिर आइसक्नु भएपछिको एक्सपिरियन्स, फुल एक्सपिरियन्सका साथमा यो गीत दर्शकबिन माझ ल्याउँदै हुनुहुन्छ।
हजुर, आएपछि हजुर
सो दर्शकबिनले चाहिँ कति धेरै के के आश गरिराख्नु भएको होला, कस्तो गीत बनेको छ, के गीत बनेको छ, कसरी बन्यो र चुनौतीहरू के के फेस गर्नु पर्यो भनेर दर्शकबिनको दिमागमा पक्कै पनि क्वेसन्सहरू कति धेरै छ होला। सो यो क्वेसन्सहरू प्लिज तपाईँले मेटाइदिनुहोस्।
हजुर, यो गीत चाहिँ मेरो आफ्नोपनको गीत, किनभने मैले आफ्नोपनको गीत गाउनुपर्ने हुन्छ नि त। अनि मेरो सपना हुन्छ कि आफ्नोपनको गीतलाई चाहिँ मैले कसरी लिएर आउने। अनि यो जुन यो फ्लेभर छ नि, यो मेरो फ्लेभर हो। सबै सिङ्गरहरूको आफ्नो आफ्नो फ्लेभर हुन्छ र यो मेरो आफ्नो फ्लेभर देखाउनु चाहिँ मलाई एकदमै मन थियो पहिलेदेखि। नेपाल आइडलले चाहिँ मलाई एकदमै हेल्प गर्यो, मलाई चिनाइदियो, यहाँसम्म ल्याइदियो। एकदमै thank you so much भन्न चाहन्छु नेपाल आइडललाई। र यसपछि चाहिँ म आफ्नोपनलाई चाहिँ मैले यसरी अगाडि बढाउन लागेको छु। र मेरो चुनौती भनेको चाहिँ अब दर्शकवृन्दहरूलाई मैले आफ्नोपनलाई चाहिँ उहाँहरूको कानमा गुन्जाउनु छ र उहाँहरूको मुटुमा बसाल्नु छ। र मैले त्यसरी नै मेहनत गरेको छु, त्यसरी नै मैले प्र्याक्टिस गरेको छु, त्यसरी नै मैले लिएर आएको छु।
हजुर। सो जो दर्शकबिनहरू हेर्दै हुनुहुन्छ, तपाईँको फ्यान्सहरू जो नेपाल आइडलबाट तपाईँले एकदमै मन लोभ्याउनु भएको छ तपाईँको दर्शकबिनहरूलाई, प्लिज उहाँलाई चाहिँ यो गीतबाट तपाईँले उहाँलाई गिफ्ट या केही उपहार के के दिनुहुन्छ र कहिलेसम्म दिनुहुन्छ प्लिज भनिदिनुहोस् न।
यो गीतको उपहार चाहिँ हजुरहरूको सामु अब एक महिनामा भिडियो बनेर आउँदैछ। धेरै कुर्नु पर्दैन, जम्मा एक महिना हो, किनभने अलिकति टाइम लाग्छ राम्रो चिज निकाल्नलाई। त्यही भएर अब एक महिनामा चाहिँ यो गीतको भिडियोसहित रिलिज गर्दैछु मैले। यो हजुरहरूको उपहार अनि हजुरहरूलाई उपहार अनि हजुरहरूको उपहार चाहिँ मलाई हजुरहरूले हेरिदिनु भयो भने त्यो मेरो एकदमै ठुलो उपहार हुनेछ। अनि मलाई माया गरिरहनुहोस्। हजुरहरूले माया गरेर नै मैले आफूलाई यसरी अगाडि ल्याइराखेको छु। यो सब हजुरहरूले गर्दा नै भएको हो, हजुरहरू बिना यो सम्भव छैन भन्न चाहन्छु।
सो यस दर्शकबिनहरू, तपाईँले हेरि नै हाल्नुभयो, हाम्रो सम्राटजीले आफ्नो गीत रेकर्डिङ गराउँदै हुनुहुन्छ र एकदमै एक्साइटेड हुनुहुन्छ तपाईँ अमेजिङ दर्शकबिनहरूलाई गीत पस्किनको लागि। सो यस आशा गर्छौँ कि तपाईँहरूले पनि उहाँलाई त्यति पहिला जति माया र सहयोग गर्नुभएको थियो त्यति नै माया सहयोग गर्नुहुन्छ। सो यस आज लाल इन्टरटेनमेन्ट हेरिराख्नु भएको दर्शकबिनहरूलाई आज सम्राटजी र मेरो तर्फबाट बाई भन्न चाहन्छौँ। हस्त।
हस् त, नमस्ते, bye bye, thank you so much. Lal entertainment मलाई सरप्राइज दिनुभयो, मलाई थाहा थिएन हजुरहरू लुकी लुकी आएर मेरो बारेमा यसरी खिचिरहनु भएको रहेछ, मलाई एकदमै खुसी लाग्यो। Thank you so much. र लाल इन्टरटेनमेन्ट हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि यो मैले गरेँ हाम्रो यो भिडियो चाहिँ एकदम धेरै सेयर गरिदिनु होला। Thank you. राम्रो बनाएको छ है। मलाई यो झरी र तिमी उस्तै उस्तै लाग्यो, स्वर्गकी परी र तिमी उस्तै उस्तै लाग्यो। हेर्दै सुन्दर तर कोमल अनि मनमै राखौँ जस्ती।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.